नमस्कार हजुर, म डाक्टर घनश्याम खरेल। आज हामी अनिन्द्रा अथवा इन्सोम्नियाको बारेमा कुरा गर्न गइरहेको छौँ। अनिन्द्रालाई इन्सोम्निया भनिन्छ अङ्ग्रेजीमा। अब सुत्न गाह्रो पर्ने वा निन्द्रा नलाग्ने रोगलाई नै इन्सोम्निया भनेर भनिन्छ होइन। इन्सोम्नियामा चाहिँ प्रायः जसो तिनवटा कम्पोनेन्ट हुन्छ। त्यसलाई चाहिँ पहिला चाहिँ बेडमा जान साथ निन्द्रा नलाग्ने, बेडमा गएको 30 मिनटमा निन्द्रा नलाग्ने वा बेडमा गएपछि चाहिँ बिरामीलाई चाहिँ रातभरिमा चाहिँ बारम्बार निन्द्रा डिस्टर्ब भएर छिटो छिटो बिउजिने 30 मिनटसम्ममा होइन, दिनभरि रातभरिमा 30 मिनट जति चाहिँ निन्द्रा डिस्टर्ब भएर मान्छे बिउजिरहेको छ भने त्यो पनि इन्सोम्निया पर्छ। त्यस्तै तरिकाले बिरामी चाहिँ बिहान छिटो उठ्ने, युजुअल टाइमभन्दा धेरै छिटो उठ्ने, 30 मिनटभन्दा युजुअल टाइमभन्दा 30 मिनट अगाडि उठ्ने र बिस्तारामा गएको 30 मिनटभित्र निन्द्रा नलाग्ने र चाहिँ बिस्तारामा चाहिँ गएपछि चाहिँ 30 मिनटभन्दा बढी जागरण रहने कन्डिसन चाहिँ इन्सोम्नियाको पार्ट हो। त्यो सँगसँगै बिरामीलाई चाहिँ अर्को दिन निन्द्राको डिस्टर्ब परेको कारणले गर्दाखेरि अर्को दिन चाहिँ उसले गर्नुपर्ने काममा पर्फर्मेन्समा चाहिँ कमी आउँछ भने चाहिँ त्यसलाई चाहिँ इन्सोम्निया भनेर भनिन्छ। निन्द्रा नपर्नाले शरीरमा चाहिँ निन्द्रा बारम्बार डिस्टर्ब भइरहेको छ भने शरीरमा चाहिँ फिजिकल र इमोसनल वा मेन्टल इफेक्ट गरेर पर्छ। फिजिकल इफेक्टमा चाहिँ बिरामीलाई चाहिँ नेक्स्ट डे चाहिँ गाह्रो हुने, थकाइ लाग्ने, त्यसको साथसाथै त्यस्तो बिरामीहरूलाई चाहिँ कुनै प्रकारको रोगहरू हुन्छ, जस्तै प्रेसर बढ्न सक्ने सम्भावना हुन्छ, सुगर डेभलप गर्न सक्छ, बिरामीलाई मोटापन छाउन सक्छ। त्यसको साथसाथै बिरामीलाई चाहिँ निन्द्रा डिस्टर्ब भइरहेको बिरामीलाई लङ रनमा चाहिँ मुटुको रोग या पक्षघात प्यारालाइसिस पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसको साथसाथै अलि लामो ड्युरेसन केही वर्षसम्म भइरह्यो भने चाहिँ त्यसले चाहिँ त्यस्तोमा चाहिँ शरीरको इम्युनिटीलाई कम गराएर विभिन्न प्रकारको इम्युनिटी रिलेटेड रोग पनि निम्त्याउन सक्छ र बिरामीलाई चाहिँ कहिले कहिले त्यस्तो बिरामीलाई क्यान्सर पनि डेभलप गर्न सक्छ। त्यस्तै तरिकाले मेन्टल वा इमोसनल इफेक्टमा चाहिँ बिरामीलाई चाहिँ अनिद्राको बिरामीलाई चाहिँ एन्जाइटी, डिप्रेसन लाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै तरिकाले विभिन्न प्रकारको अरू साइकेट्रिक इलनेसहरू पनि हुन सक्ने सम्भावना हुन्छ। बिरामीलाई चाहिँ कन्सन्ट्रेसन गर्न सक्ने, आफ्नो काममा एकाग्रता गर्न सक्ने र धेरै कुराहरू बिर्सिए जस्तो हुने, त्यसको साथसाथै बिरामीहरू चाहिँ आफ्नो डेली पर्फर्मेन्सेसमा चाहिँ अलिकति कमजोर भएर आफ्नो आउटकम दिन नसक्ने सम्भावना चाहिँ हुन्छ यो अनिद्राको कारणले गर्दाखेरि। अनिद्रालाई चाहिँ हामी दुईवटा फरक फरक तरिकाले हामी प्रकारहरू छुट्याउन सक्छौँ। एउटा चाहिँ हामीले एक्युट इन्सोम्निया भनेको छौँ। एक्युट इन्सोम्नियामा चाहिँ बिरामीलाई चाहिँ केही दिनदेखि केही हप्तासम्म निन्द्रा डिस्टर्ब हुन्छ। त्यसमा चाहिँ बिरामीहरूलाई चाहिँ युजली चाहिँ घरमा भएको केही व्यक्तिगत तनावहरू, केही स्ट्रेसफुल इभेन्ट्सहरू होइन, र चाहिँ कहिले कहिले लामो यात्रा गरेको छ भने जेट ल्याग भनेको हुन्छ, त्यसले गर्दाखेरि त्यस्तो कन्डिसनले गर्दाखेरि चाहिँ एक्युट इन्सोम्निया भन्ने हुन्छ। त्यो चाहिँ केही हप्तादेखि केही दिनदेखि केही हप्तासम्म हुन्छ र त्यो चाहिँ 3 महिनाभन्दा कमको ड्युरेसन हुनुपर्छ र प्रायः जसो चाहिँ यो आफसे आफ चाहिँ निको भएर पनि जान्छ धेरै जसो कन्डिसनमा। कहिले कहिले बिरामीले केही समय औषधि पनि खानुपर्ने हुनसक्छ। त्यस्तै तरिकाले क्रोनिक इन्सोम्निया भनेको छ। क्रोनिक इन्सोम्नियामा चाहिँ बिरामीलाई चाहिँ हप्ताको 3वटा रात डिस्टर्ब हुने र साथसाथै 3 महिनाभन्दा निद्रा डिस्टर्ब हुने रोगलाई चाहिँ क्रोनिक इन्सोम्नियामा अन्तर्गत राख्न सकिन्छ। क्रोनिक इन्सोम्निया चाहिँ कारक तत्त्वहरू चाहिँ हालसालैको केही स्ट्रेसफुल कन्डिसन्स जसबाट बिरामी उब्रिन नसकेका कारकहरू हुनसक्छ। त्यस्तै प्रकारको विभिन्न प्रकारको साइकेट्रिक रोगहरू, मनोरोगहरू जस्तै एन्जाइटी, डिप्रेसन त्यसले गर्दाखेरि पनि गराएको हुनसक्छ। त्यसबाहेक चाहिँ हामीले चाहिँ यो इन्सोम्नियालाई चाहिँ हामीले चाहिँ प्राइमरी र सेकेन्डरी भनेर पनि छुट्याउन सक्छौँ। प्राइमरी इन्सोम्निया भनेर चाहिँ ब्रेनमा स्लिपलाई, निन्द्रालाई प्रमोट गर्ने हर्मोन हुन्छ, त्यो हर्मोनको मात्रा कम भएर हुने कारकलाई प्राइमरी इन्सोम्निया भनेर भन्छौँ। र प्राइमरी इन्सोम्नियामा चाहिँ बिरामीलाई चाहिँ मेलाटोनिन औषधि खानुपर्ने हुन्छ र यस्तो बिरामीलाई लाइफ लङ खानुपर्ने हुनसक्छ। त्यस्तै तरिकाले चाहिँ सेकेन्डरी इन्सोम्नियामा चाहिँ केही न केही कारक तत्त्वहरू हुन्छ। युजली त्यस्तोमा चाहिँ बिरामीलाई चाहिँ एन्जाइटी, डिप्रेसन या फिर चाहिँ बिरामीहरूलाई हात खुट्टा दुख्ने आर्थराइटिसहरू छ भने त्यसले पनि निन्द्रा डिस्टर्ब गराएको हुनसक्छ। त्यस्तै तरिकाले बिरामीलाई दम छ भने रातभरि खोकी लाग्ने, जसको कारणले गर्दाखेरि बिरामीलाई चाहिँ निन्द्रा डिस्टर्ब हुन्छ। रेस्टलेस लेग सिन्ड्रोम भन्ने हुन्छ, जसमा हात खुट्टा बाउन्डिङ गर्छ, त्यसले गर्दाखेरि निन्द्रा डिस्टर्ब गराएको हुन्छ। त्यस्तै तरिकाले हार्ट फेलियर, मुटुले पम्प गर्न नसकेर मुटुबाट फोक्सोमा पानी जसाएर बिरामीलाई सास फेर्न गाह्रो हुन्छ, त्यसले गर्दाखेरि हुन्छ। विभिन्न प्रकारको कारक तत्त्वहरूले गर्दाखेरि निन्द्रा डिस्टर्ब गरिरहेछ भने त्यसलाई सेकेन्डरी इन्सोम्निया भन्छौँ। हामीले चाहिँ भन्यौँ कि एउटा चाहिँ इन्सोम्निया चाहिँ एक्युट भनेर भन्छौँ। एक्युट भने 3 महिनाभन्दा कम ड्युरेसनको इन्सोम्नियालाई एक्युट इन्सोम्निया, 3 महिना वा 3 महिनाभन्दा बढी हुने इन्सोम्नियालाई चाहिँ क्रोनिक इन्सोम्निया भन्छौँ। त्यस्तै तरिकाले अर्को प्रकारमा चाहिँ प्राइमरी इन्सोम्निया, जसमा चाहिँ खासै कारक तत्त्व हुँदैन एक्सेप्ट मेलाटोनिन प्रडक्सन कम भएको कारणले गर्दाखेरि सेकेन्डरीमा विभिन्न प्रकारको कारक तत्त्वहरू हुन्छन्। रिसर्चले विश्वव्यापी तथ्याङ्क अनुसारले हेर्दाखेरि लगभग 40% मान्छेहरूलाई चाहिँ इन्सोम्निया भएको देखेको छ। प्रायः जसो मान्छेहरू खुलेर आउँदैनन् होइन, त्यही भएर चाहिँ अलिकति कति कुनै कुनै ठाउँमा चाहिँ कम या बेसी पनि हुनसक्छ। त्यस्तै तरिकाले नेपालको तथ्य अनुसारले हेर्दाखेरि चाहिँ 24 देखि 60% मान्छेहरूलाई चाहिँ निन्द्रा नलाग्ने वा निन्द्रा डिस्टर्ब हुने रोग चाहिँ छ। र त्यसमध्ये चाहिँ प्रायः जसो चाहिँ मान्छे चाहिँ मध्य एजको, मिडल एजको मान्छेहरूलाई र लेडिजहरूलाई, फिमेलहरू चाहिँ यो इन्सोम्नियाको समस्या चाहिँ बढी भएको देखिएको छ। इन्सोम्निया चाहिँ खास भन्ने भने चाहिँ एउटा क्लिनिकल डायग्नोसिस हो। बिरामी चाहिँ निन्द्रा डिस्टर्ब भयो भने आउँछ, हामीले चाहिँ बिरामीसँग बसेर कुरा गर्छौँ, उसको प्याटर्न कस्तो छ, कस्तो तरिकाको निन्द्रा छ, त्यो सबै चिज हेर्छौँ। र यसको साथसाथै बिरामीको चाहिँ साइकोलोजिकल हिस्ट्री, पर्सनल हिस्ट्रीहरू सबै लिन्छौँ, उसलाई अरू कुनै दीर्घ रोग छ कि छैन त्यो सबै चिज जाँचेपछि चाहिँ डायग्नोसिस चाहिँ धेरै जसो केसमा चाहिँ बन्छ। र कहिले कहिले सेकेन्डरी इन्सोम्नियाको कारक तत्त्व पत्ता लगाउनुको लागि चाहिँ बिरामीलाई चाहिँ आवश्यकता अनुसारले चाहिँ यो एमआरआई कुनै कुनै केसमा चाहिँ र कुनै कुनै केसमा चाहिँ पोलिसोम्नोग्राफी भन्ने चाहिँ चाहिन्छ। र धेरै जसो केसमा चाहिँ नचाहिन पनि सक्छ र बिरामीको कन्डिसन अनुसारले चाहिँ हिस्ट्री अनुसारले नै डायग्नोसिस गर्न सकिन्छ। अब इन्सोम्नियाको चाहिँ प्रकार अनुसारले उपचार गरिन्छ। इन्सोम्निया चाहिँ एक्युट इन्सोम्नियामा चाहिँ युजली बिरामीलाई चाहिँ धेरै लामो समयसम्म डिस्टर्ब नहुनु भएको कारणले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ कहिले कहिले उपचार नचाहिन सक्छ र केही हप्तासम्म डिस्टर्ब भइरहेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ बिरामीलाई चाहिँ स्लिप प्रमोटिङ एजेन्ट चाहिँ हामी दिन्छौँ, निन्द्रा लगाउने केही औषधिहरू केही दिनको लागि दिन्छौँ र पछि चाहिँ त्यो आफसे आफ रिजल्भ भएर जान्छ र बिरामीले औषधि खान नपर्ने हुनसक्छ। त्यस्तै तरिकाले क्रोनिक इन्सोम्निया जसमा 3 महिनाभन्दा स्लिप प्याटर्न डिस्टर्ब भएको हुन्छ, त्यस्तोमा चाहिँ बिरामीलाई चाहिँ मेलाटोनिन वा स्लिप प्रमोटिङ एजेन्ट चाहिँ दिनुपर्ने हुनसक्छ। हामीले त्यस्तै तरिकाले भने कि प्राइमेरी र सेकेन्डरी भन्छौँ। प्राइमेरीमा चाहिँ ब्रेनमा चाहिँ मेलाटोनिनको मात्रा कम भएको कारणले गर्दाखेरि भएको, त्यसमा चाहिँ मेलाटोनिन चाहिँ बिरामीले चाहिँ जिन्दगीभर खाइराख्नुपर्ने हुनसक्छ र कुनै कुनै बिरामीलाई मेलाटोनिन सँगसँगै स्लिप प्रमोटिङ एजेन्ट चाहिँ खानुपर्ने हुनसक्छ। त्यस्तै तरिकाले सेकेन्डरी इन्सोम्नियामा चाहिँ विभिन्न कारक तत्त्वहरू हुन्छ, ती कारक तत्त्वहरूलाई चाहिँ उपचार गर्दै गएपछि चाहिँ स्लिप प्रमोटिङ एजेन्ट नचाहिन पनि सक्छ र कुनै बिरामीलाई स्लिप प्रमोटिङ एजेन्ट चाहिन पनि पर्न सक्छ। र चाहिँ प्राइमरी र सेकेन्डरी वा एक्युट क्रोनिकमा चाहिँ बिरामीको अवस्था हेरेर कुनै बिरामीलाई चाहिँ केही महिना औषधि खानुपर्ने हुनसक्छ र केही ग्रुप पेसेन्टलाई चाहिँ लाइफ लङ खानुपर्ने हुनसक्छ। बिरामीको त्यो कन्डिसन कस्तो छ त्यो अनुसार डिपेन्ड गर्छ। निन्द्रा डिस्टर्ब चाहिँ खास कस्तो भने यो हामी जस्तो तरिकाले यो नयाँ युगमा आयौँ होइन, विभिन्न प्रकारको संसारको प्रविधिहरू, विभिन्न डिस्कभरिजहरू भयो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो लाइफस्टाइललाई चाहिँ अलिकति गाह्रो बनाएको छ। स्ट्रेसफुल लाइफस्टाइलले पनि निन्द्रालाई डिस्टर्ब गर्न सक्छ होइन। र साथसाथै सबैभन्दा बढी गाह्रो तत्त्व चाहिँ यो मोबाइल युज। हाम्रो स्लिपलाई प्रमोट गर्नलाई चाहिँ मेलाटोनिन हर्मोन चाहिँ ब्रेनमा निस्किन्छ। स्लिपलाई प्रमोट गर्नलाई चाहिँ अँध्यारो हुनुपर्छ। दिनभरिमा चाहिँ उज्यालोको कारणले गर्दाखेरि चाहिँ मेलाटोनिन चाहिँ ब्रेनमा बन्दैन, निन्द्रा लाग्दैन। अँध्यारो हुन थालेपछि चाहिँ ब्रेनमा मेलाटोनिन प्रडक्सन आफसे आफ नेचुरली हुन्छ, त्यसले चाहिँ स्लिपलाई प्रमोट गर्छ र बिस्तारै बिस्तारै निन्द्रा लाग्न थाल्छ। तर चाहिँ रात्रिकालमा चाहिँ मान्छेहरूले अत्याधिक मात्रामा मोबाइल युज गरेको कारणले गर्दाखेरि चाहिँ मेलाटोनिन हर्मोन नेचुरली प्रडक्सन हुँदैन, जसको कारणले गर्दा निन्द्रा डिस्टर्ब पर्छ। त्यही भएर मोबाइलको मात्रा चाहिँ रातिको समयमा चाहिँ सकेसम्म प्रयोग नगर्ने। त्यस्तै तरिकाले कसै कसैले क्याफिनयुक्त ड्रिङ्क्सहरू चाहिँ रातिको बेलातिर या फेरि लेट इभिनिङतिर खानुहुन्छ, त्यसले पनि निन्द्रालाई डिस्टर्ब गर्न सक्छ र त्यसलाई चाहिँ हामी चाहिँ एभोइड गर्नुपर्छ। स्पेसली 4 बजेपछि चाहिँ क्याफिनयुक्त चिज सकेसम्म नखाने भनेर भनिन्छ। त्यस्तै बेलुका पख चाहिँ पानी वा झोल कुराहरू वा धेरै मात्रामा खाएमा चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ राति मध्यराततिर चाहिँ पिसाब लाग्न सक्छ, जसले निन्द्रा डिस्टर्ब गर्न सक्छ। त्यही भएर भनिन्छ 4-5 बजेपछि धेरै मात्रामा पानी चाहिँ नपिउने, फेरि पानी पिउँदाखेरि मुख भिजाउनलाई हल्का फुल्का पानी पिएर चाहिँ पानी या झोल कुरा पिएर राम्रो हुन्छ। र सुत्नु अगाडि चाहिँ सबैलाई चाहिँ निन्द्रा डिस्टर्ब हुने मान्छे चाहिँ एकचोटि बाथरुम गएर पिसाब गरेर सुत्यो भने चाहिँ रातभरि चाहिँ पिसाब लाग्दैन, निन्द्रा डिस्टर्ब पनि हुँदैन। र चाहिँ कोठालाई अँध्यारो बनाएर, शान्त बनाएर र हल्का लाइट जेन्टल म्युजिक गरायो भने त्यसले पनि स्लिपलाई मजाले प्रमोट चाहिँ गर्न सक्छ। इन्सोम्नियालाई चाहिँ अब कस्तो स्ट्रेसलाई कम गराउनु पऱ्यो। स्ट्रेसलाई कम गराउन चाहिँ यो ध्यानासन योगा गऱ्यो भने, अर्ली मर्निङमा गऱ्यो भने त्यसले चाहिँ माइन्डलाई चाहिँ अलिक थोरै रिल्याक्स जस्तो बनाउन सक्छ। त्यसले चाहिँ रात्रिकालीनलाई चाहिँ अलिकति निन्द्रा चाहिँ अलिक लाग्न सक्नुहुन्छ, माइन्ड अलिक रिल्याक्स भएको कारणले गर्दाखेरि। दिनभरि अलिकति सिम्पल फिजिकल एक्सर्साइजेसहरू हिँड्ने यताउति गऱ्यो भने त्यसले पनि शरीरलाई थकान लाग्छ, जसको कारणले गर्दा निन्द्रा लाग्न सक्छ। त्यसबाहेक चाहिँ मेडिसिन चाहिँ केही बिरामीमा लिनुपर्ने हुनसक्छ र मेडिसिन बाहेक म मेडिसिन लिन्न भन्ने केही बिरामी पनि हुन्छ, उहाँहरूलाई चाहिँ कग्निटिभ बिहेभियरल थेरापीहरू चाहिँ ट्राई चाहिँ गर्न सकिन्छ। कग्निटिभ बिहेभियरल थेरापी चाहिँ केही प्रतिशतमा चाहिँ काम गर्न सक्छ, केही प्रतिशतमा त्यसले काम नगर्न पनि सक्छ र कुनै कुनै केसमा चाहिँ मेडिसिन र कग्निटिभ बिहेभियरल थेरापी दुइटै दिएर बिरामीलाई उपचार गर्न सकिन्छ।